सूर्य निस्काएन यार, के गरिरहेको छस्? एउटा अझै सूर्य निस्काइदियो।
खाऊ खाऊ।
एक पप ताने यार।
एक पप तान के?
के भयो भाइ?
ल ल, मलाई पनि पास गर।
छप्री छप्री बेरोजगारीहरू, आइफोन, मनी, सेक्स, गर्लफ्रेन्ड, हेर्दा एकदमै एट्र्याक्टिभ एन्ड हातमा चुरोट। यो सब त्यो चिज हो जो अहिलेको युथको साथमा इजिली एभाइलेबल हुन्छ। बस जरुरत छ त एक जबको।
Unemployment is being seen as one of the major issues at the moment.
रोजगारी सबैभन्दा ठुलो समस्या भनेको मान्छेलाई रोजगारी।
बिगेस्ट रिजन यहाँ अनइम्प्लोइमेन्ट छ, अन्त अपर्च्युनिटी छैन।
Because there is no job.
Bills, internet, junk food, fast fashion, alcohol, education loan, यति धेरै expenses, but zero income, zero bank balance.
कसरी फोडो? भुइँमा पछारु?
सायद आज तपाईँको रिलेटिभ्स, तपाईँको फ्रेन्ड्स आज त्यो जिन्दगी जिइरहेको छ जुन जिन्दगी जिउने सपना तपाईँले 5 वर्ष पहिले देख्नुहुन्थ्यो, तर अहिले केही गर्न सकेन, बेरोजगार छ। You are tense, you are feeling bad about yourself, anxiety बढ्दैछ, केही त गर्नै पर्छ, पैसा त कमाउनै पर्छ, आज म जे छु यहाँबाट बाहिर निस्किनै पर्छ। Basically, you are in a compulsion loop. You are just looking for one thing. एउटा यस्तो चिज जुन चिजले तपाईँले तपाईँको फ्रेन्ड्स, तपाईँको रिलेटिभ्स भन्दा धेरै नै सुपिरियर फिल गराओस्। तपाईँ जित्न चाहनुहुन्छ, तपाईँ ऊभन्दा अगाडि बढ्न चाहनुहुन्छ एन्ड बुम, र त्यहीँ तपाईँलाई एउटा यस्तो बाटो नजर आउँछ जो तपाईँले तपाईँको रिलेटिभ्स, तपाईँको फ्रेन्ड्स भन्दा धेरै नै पावरफुल, धेरै नै भ्यालुएबल मान्छे बनाइदिन्छ। तपाईँलाई त्यो चाहियो। You want that validation and you make a one decision, विदेश जाने चाहना।
तिम्रो नेपाल बस्ने कि बाहिर जाने?
नेपाल त बस्नु दाइ, बाहिर जान्छु।
बाहिर जाने? 100% जाने?
र तपाईँले विदेश जानको लागि भिजा प्रोसेस गर्नुहुन्छ, इन्टरभ्यूमाथि इन्टरभ्यू दिनुहुन्छ। तपाईँ विदेश यस सोचले जान चाहनुहुन्छ कि विदेश गएर ग्ल्यामरस लाइफ जिउनेछु, खुब मेहनत गर्नेछु, खुब पैसा कमाउनेछु, गाउँमा राम्रो घर बनाउँछु, ब्याङ्क ब्यालेन्स, ड्रिम बाइक जसको हेलमेटमा सानो महँगो गोप्रो क्यामेरा पनि होस्। बट के तपाईँलाई थाहा छ आखिर विदेशको रियालिटी के हो?
हामीलाई न खान राम्रो छ न बस्न राम्रो छ। दुईजना बस्ने रुममा 18-18 जनालाई खाँदिएर राखेको अवस्था छ। आज मिलाइदिन्छु काम, भोलि मिलाइदिन्छु।
मान्छेहरू विदेश विदेश भन्छ नि, कोही खुसी छैन, कोही पनि खुसी छैन। पैसाको पछाडि भाग्दा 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 बुढो हुँदो रहेछ मान्छे। कोही पनि केही खुसी छैन मान्छेहरू, केही सबै देखावटी।
सायद धेरै मानिसहरूको सानैदेखिको सपना होला विदेश जाने, उतै गएर सेटल हुने। र अहिलेको सिचुएसनमा यही सबै त भइरहेको छ। आखिर मानिसहरू विदेश किन गइरहेका छन्? बेटर जबको लागि, बेटर लाइफस्टाइलको लागि या फेरि पैसाको लागि? Maybe I think the last option is money.
विदेश गयो भने अप्सन्स राम्रो छ, बेटर जब लाइफ छ, अनि त्यसपछि स्ट्यान्डर्ड अफ लिभिङ बढ्ने भयो नि त विदेश गएपछि अफकोर्स।
Well, not really. तपाईँहरूको विदेशको बारेमा सोच्ने सोच नै गलत छ, या भनौँ भने ओभर एक्सपेक्टेसन। आजसम्म तपाईँहरूले विदेशको बारेमा जति पनि भ्रम, जति पनि बिलिफ पालिरहेको छ, आज ती भ्रम, आज ती बिलिफ्स सबै टुट्नेवाला छन्। तपाईँहरूले लागिरहेको होला यसले पनि गफै ठोक्ने हो, but I promise, give me some times, त्यसपछि तपाईँले एक्चुली विदेशको हिडन डार्क ट्रुथ एन्ड विदेशमा नेपालीहरूले भोगिरहेको पीडा र सुसाइड, यो सबै चिज तपाईँलाई अटोमेटिकली समझमा आउनेछ। So you with me?
जुन मेन्टल हेल्थको कुरा गर्नुभयो, I think त्यसले गर्दाखेरि झन् फ्यामिलीदेखि टाढा प्लस कन्ट्रीदेखि टाढा बस्दाखेरि त झन् गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
You still with me? Then let's no waste any more time. साल थियो 1814। नेपालमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच एउटा वार चलिरहेको थियो, एङ्ग्लो नेपाली वार। नेपाली फौजको तुलनामा अङ्ग्रेजीसँग one of the best advanced हात हतियार भए पनि ब्रिटिस अङ्ग्रेज त्यो पहिलो वार हार्ने गर्छ। कारण थियो नेपालको जियोग्राफिकल च्यालेन्ज, Lack of transportation service, lack of enough information and most importantly ability of Gorkha soldiers. र यो वार 2 वर्ष 1816सम्म चलिरह्यो। ब्रिटिस अङ्ग्रेजले नेपालको अलग अलग ठाउँबाट अट्याक गर्छ, तर पनि नेपालीहरूको वीरताको सामु यो वार यहाँबाट अघि बढ्न सकेन। एन्ड 2 डिसेम्बर 1815मा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच एक एग्रिमेन्ट हुन्छ, जसलाई हामीहरूले सुगौली सन्धि भनेर चिन्ने गर्छौँ। र यो एग्रिमेन्टको करिब 3 महिनापछि मार्च 1816मा यो सन्धिको पुष्टि हुन्छ र यो नेपाल र अङ्ग्रेज बीचको युद्ध हमेसा हमेसाको लागि खतम, जहाँ नेपालले आफ्नो केही भूभागहरू गुमाउनु पर्यो, जसमा सिक्किम, कुमाउँ र गढवाल, कङ्गडा र यहाँसम्म तराईको केही भूभागहरू पनि रहेको थियो। सुनेर अचम्म लाग्न सक्छ साथीहरू, तर यही सत्य हो। नेपालको बाँकेदेखि कञ्चनपुरसम्मको पुरा तराईको भूभाग एक समय ब्रिटिसको कब्जामा थियो र यसको करिब 50 वर्षपछि 1865मा यो सबै भूभागलाई फिर्ता गराइयो एकदमै शान्तिपूर्वक। ब्रिटिस गोर्खालीहरूबाट धेरै नै इम्प्रेसिभ थियो। गोर्खाहरूको यही खुबीको कारण ब्रिटिस र नेपालबीच त्यही सुगौली सन्धिको अनुसार गोर्खाहरू एज अ ब्रिटिस आर्मी बन्ने मौका पाए र यस सन्धिपछि पहिलो गोर्खा पल्टन गोर्खा राइफल गठन गरियो र यस प्रारम्भमा गोर्खाहरू पहिलो पटक ब्रिटिस आर्मीमा रिक्रुट भए, जसको सङ्ख्या 300 रहेको थियो। र यसपछि हजारौं नेपालीहरूलाई सैनिकको रूपमा विदेश पठाइयो र त्यही समयमा युरोपमा एउटा चिजको अन्त्य भइरहेको थियो। गेस गर्न सक्नुहुन्छ त्यो के हो? युरोप 1815मा ब्रिटिस एम्पायरले नेपोलियन युद्धको समाप्ति गरिसकेको थियो। यो ब्याटल 18 जुन 1815 बेल्जियमको वाटरलूमा हुन्छ र यो ब्याटलमा नेपोलियनको बहुत नराम्रो हार हुन्छ र यो ब्याटल नेपोलियनहरूको फाइनल ब्याटल बन्न पुग्छ, the battle of Waterloo. नेपोलियनको history धेरै नै इन्ट्रेस्टिङ रहेको छ साथी हो। तपाईँले इन्टरनेटमा सर्च गरेर यसलाई हेर्न सक्नुहुन्छ, त्यो पनि पुरा हिन्दीमा। र यसपछि ब्रिटिस एम्पायरले आफ्नो विस्तार गर्छ क्यानाडा, अस्ट्रेलिया र साउथ अफ्रिकामा। 1845-46 पहिलो एङ्ग्लो सिख युद्ध, दोस्रो एङ्ग्लो सिख युद्ध 1848 to 49, भारतीय विद्रोह 1857, एङ्ग्लो अफगानिस्तान युद्ध 1878 to 80। यसरी गोर्खा सैनिकहरूले ब्रिटिसहरूका लागि सक्रिय रूपमा सहभागी भई वार लडिरहेका थिए र यो सिलसिला यहीँ रोकिँदैन। 1914 to 1918 को फर्स्ट वर्ल्ड वारदेखि 1939 to 49 को सेकेन्ड वर्ल्ड वारसम्म करिब 2,10,000 नेपाली गोर्खा सैनिकहरूले ब्रिटिस आर्मीमा भर्ती भए, जसमा 44,000 नेपाली गोर्खा सैनिकहरूले आफ्नो ज्यान गुमाउनु परेको थियो। तर पनि यो वारपछि गोर्खा सैनिकहरूको उच्च माग रह्यो अलग अलग देशहरूमा, जस्तै मलेसिया र सिङ्गापुर सन् 1914 to 1950। र यो युद्धपछि धेरै नेपालीहरू मलेसिया र सिङ्गापुरमा बसोबास गर्न थाले। र यहाँ हाम्रो छिमेकी देश भारतले पनि आफ्नो आजादी पाइसकेको थियो 1947मा। र यसको करिब 3 सालपछि नेपाल र भारतबीच सम्झौता हुन्छ, Indo Nepal Territory Peace and Friendship, 31 July 1950। र यही समयदेखि हामी नेपाली र इन्डियन्स एक अर्काको बोर्डरलाई सेयर गर्न सक्छौँ बिना पासपोर्ट र भिजा टिकटको। र यसरी नै साल आउँछ 1960 to 1980s। यो समय नेपालमा एउटा चिज तेजीले बदल्दै थियो, इमिग्रेसन। र यहाँबाट बाँकीहरू नेपालीहरू पनि कामदारको लागि अलग अलग गल्फ कन्ट्रीहरूमा जान थाले, जस्तै Saudi Arab, Dubai, Qatar, Kuwait, Bahrain। र आफ्टर 1990s मानिसहरू एजुकेसनको लागि पनि बाहिर जाँदै थिए। तर त्यो टाइममा मानिसहरू विदेश जानको लागि यस्तो डेस्पेरेट थिएनन् जो अहिलेको समयमा मानिसहरू विदेश जानको लागि डेस्पेरेट छन्। तपाईँलाई सुनेर विश्वास नलाग्ला, बट आजको दिनहरूमा प्रत्येक दिन 1700देखि 2000 नेपाली मानिसहरू विदेश जाँदैछन्, जो धेरै जस्तो लेबर फोर्सको लागि जाँदैछन्, जसको स्यालेरी इन्कम रेट 35,000 भन्दा पनि कम रहेको छ, जहाँ मानिसहरू यहीँ नेपालमै सेम स्यालेरी अर्न गरिरहेका छन् मन्थली। हजारौँ जब अपर्च्युनिटी छन्, हजारौँ सेक्टरहरूमा मानिसहरू काम गरिरहेका छन्। के यो सब झुट हो? Well, not really, but the thing is आज नेपालमा हजारौँ जब अपर्च्युनिटिज होलान्, हजारौँ सेक्टरमा मानिसहरू जब गरिरहेका होला, बट यहाँ जागिर गर्नेहरू हजारौँ होइन, लाखौँ छन्। आजको सिचुएसनको एकोर्डिङ नेपालको युथ अनइम्प्लोइमेन्ट रेट 35% पुगिसकेको छ, जबकि 1990sको युथ अनइम्प्लोइमेन्ट रेट 0.00% थियो। आखिर 1990s पछि नेपालमा यस्तो के बदलियो जो आजको दिनहरूमा यति धेरै बेरोजगारी उत्पन्न भयो? Why are Nepalese unemployed today?
1980s, आजभन्दा करिब 50 वर्षभन्दा पहिले नेपालको होल पपुलेसनको 90% मानिसहरू एग्रिकल्चरबाट नै बिलोङ गर्दथे, किनकि नेपालको क्यापिटल सिटी बाहेक बाँकी अर्बन एरियाजमा पनि इन्डस्ट्रियलाइजेसनको त्यस्तो बुम थिएन। थियो बट गिनीचुनी, lack of transportation service, lack of job opportunities, गाउँबाट सहर जाने, के गर्ने, कहाँ बस्ने, के खाने, केही पनि आइडिया थिएन। त्यसैले त्यो समयमा एउटा नर्मल मानिस त्यस्तो कुनै पनि रिस्क लिन चाहँदैन थियो र यही सबै च्यालेन्जिङ कामले गर्दा तब सबैजना एग्रिकल्चरमा नै व्यस्त थिए, एग्रिकल्चर नै गर्थे, यसैले आफ्नो मुख्य आय स्रोत मान्ने गर्दथे, किनकि यो चिज ट्रेडिसनल थियो, पुर्खादेखि नै गरिँदै आइरहेको हुनाले बाँकी न्यू जेनेरेसनहरूले पनि यही एग्रिकल्चर नै गर्न चाहन्थ्यो, किनकि यो कल्चर धेरै नै सजिलो र यो काम सिक्न पनि कुनै पनि पैसा पे गर्न पर्दैन थियो। यो बाहेक सरकारले पनि एग्रिकल्चर एरियाजलाई नै विभिन्न प्रकारको अनुदान दिने गर्थ्यो। बट अब यहाँबाट नेपालको यो सिचुएसन चाँडै नै बदल्नेवाला थियो। 1985मा इकोनोमिक रिफर्म हुन्छ र यो सिचुएसन सडनली चेन्ज भयो 1990sमा। 1992 Nepal started economic liberalization र यसपछि नेपालमा प्राइभेटाइजेसन एन्ड ग्लोबलाइजेसनको बुम हुन थाल्यो, ग्रोथ बढ्न थाल्यो। भारतदेखि विदेशीहरूले आफ्नो कम्पनीको स्टार्टअप नेपालमा गर्न थाले। As a result of which change of the whole job market. मानिसहरू धेरैभन्दा धेरै फिल्डहरूमा जब पाइरहेका थिए, जस्तै finance, accounts, health care, telecommunication, technology and IT, industry sector. र साल 2010 आउँदासम्म मानिसहरू यति धेरै सेक्टरहरूमा सेटल भइसकेका थिए। मानिसहरू बेटर जब र बेटर एजुकेसनका लागि सहर भित्रिँदै थिए। सहर जाने घुइँचो बढ्दै थियो, गाउँघरहरू खाली हुँदै गयो र सहरमा मान्छेहरूको घुइँचो बढ्न थाल्यो। And as a result of which unemployment is peaked. यति धेरै बेरोजगारी देखिन थाल्यो। कारण थियो lack of skill and experience, किनकि सहरको ग्ल्यामरस र बेटर लाइफको एक्सपेक्टेसन देख्दै एग्रिकल्चर गर्ने मानिसहरू पनि सहर जाँदै थिए र क्वालिफिकेसन र पर्फर्मेन्सको कमीले गर्दा उनीहरूलाई जब पाउन धेरै नै कठिनाइ भयो। र 2015को महाभूकम्प र 2020को पेन्डामिक कोरोनाले गर्दा नेपालको धेरै सेक्टरहरू ठप्प भयो र यहाँ धेरै जब मार्केटहरूमा इफेक्ट गर्यो। र यो बाहेक यहाँ अरू कैयौँ यस्तो कारणहरू रहेका छन् जसले मानिसहरू अनइम्प्लोइड होइन, अन्डर इम्प्लोइडमा दबिरहेका छन्। र त्यो राजनैतिक गेम्स, राजनीतिक अस्थिरता, प्राइभेट सेक्टर बन्द हुँदै जानु र अभाव हुनु, सरकारी योजनामा कमजोरी, lack of skilled workforce, lack of investment, lack of पूर्वाधार infrastructure, and last but not the least, and that is corruption. र यहाँ कुनै ग्रेजुएटले जब पायो भने पनि ऊ आफ्नो स्यालेरीमा नै सेटिस्फाई हुँदैन। के गर्नु, थ्योरी स्टाइलमा रट्टा हानेर पास भएको थियो नि त।
जुन हाम्रो सिलेबस छ नेपालको, त्यो इन्डियाभन्दा कमसेकम 10-15 साल पछाडि छ। त्यो लेभल पहिला म्याच गर्नु पर्यो। लास्टमा हामी किताब पढेर नेपालमा विद्यार्थी पास हुन्छ, तर पछि काम गर्न गयो भने त्यति बेला केही थाहा हुँदैन।
अनि लो पर्फर्मेन्समा स्यालेरी पनि लो नै हुन्छ र यो स्यालेरीले खर्च नै उठ्दैन, अनि बाँकी कुरा के गर्नु। अब पहिलेको टाइममा खेती मात्र गर्थे, रुपियाँ पैसा बिना नै जिउन सक्ने समय थियो। But if you look at things today, change has everything: bills, internet, junk food, alcohol, education loan. यति धेरै एक्सपेन्सेसलाई म्यानेज गर्दा गर्दै पैसा has been finished. So that is the reason a person think about going विदेश। र यहाँ अब एउटा इन्ट्रेस्टिङ चिज के हुन्छ थाहा छ? पैसा हुनेहरू र हाई प्रोफेसनलहरू कोरिया, जापान, अस्ट्रेलिया, युरोप जस्तो डेभलप कन्ट्रिजहरूमा गएर सेटल हुन्छन् भने हामी जस्तो अन्डर ग्रेजुएटहरू मलेसिया, साउदी अरब, दुबई, कतार जस्तो बाँकी अरू गल्फ कन्ट्रीहरूमा लो स्किल फ्याक्ट्री वर्कर्सको लागि हेभिली जाँदैछौँ, जसको फाइदा उठाउँछ यो म्यान पावरले अनि यो लोकल मदरफक रिक्रुटमेन्ट एजेन्सीले। This is local recruitment agency यार। यदि विदेशमा 12 घन्टाको 45,000 मन्थली अर्निङ छ भने उसले 12 घन्टाको 60,000 हाई अर्निङ बताउने गर्दछ, त्यो पनि अकोमोडेसन एन्ड फ्री फुडको साथमा। The manipulation art. उसले एक पर्सनलाई यसरी म्यानिपुलेट गर्छ कि तिम्रो लागि विदेशमा योभन्दा राम्रो अप्सन अरू हुनै सक्दैन। एन्ड यो सब सुनेर विदेश जाने मान्छे कन्भिन्स भइ नै हाल्छ। त्यसपछि त्यो रिक्रुटमेन्ट एजेन्सीले त्यो पर्सनलाई विदेश पठाउनको लागि भिजा एन्ड टिकटको चार्जेसलाई एड अन गर्दा गर्दै त्यो पर्सनसँग 2.5देखि 4 लाखसम्म पैसा चार्ज गर्ने गर्दछ। बट सोच्नुपर्ने कुरा यो छ कि साँच्चै नै त्यो पर्सनसँग त्यति धेरै पैसा हुन्छ त? हुँदै हुँदैन के। उसले यो सब अरेन्ज गर्नको लागि या त उसले आफ्नो घरको खेत बेच्ने गर्दछ या त केही धरोटी राखी ब्याङ्कबाट महँगो ब्याजदरमा लोन लिएको हुन्छ र यसरी एउटा मान्छे विदेश पुग्छ।
र अब तपाईँलाई के लाग्छ, विदेश जाँदैमा उसको लाइफ एक झट्कामा चेन्ज हुन्छ र? नो, अब त्यहाँबाट असली गेमको सुरुवात हुन्छ। And this is where it start get dirty. साल 2022 नेपालको केही नेपालीहरू आफ्नो भिजा आयो भनेर धेरै नै खुसी थिए। बट जब उनीहरू कुवेत पुग्छन् तब उनीहरूको ह्याप्पिनेसमा यस्तो आगो लाग्यो जो सायद उनीहरूले आफ्नो सपनामा पनि सोचेका थिएनन् कि यस्तो पनि हुन्छ। नेपालबाट यी 83 जना नेपाली दाजुभाइहरू कामदारको लागि कुवेत पुग्छन् र जुन कम्पनीले उनीहरूलाई हायर गरेर ल्याएको थियो र त्यही कम्पनीले सुरुमा त उनीहरूको पासपोर्ट नै सिज गरिदिन्छ र ती दाजुभाइहरू त्यहाँ रेगुलर 6 मन्थसम्म काम गरिरहन्छन्, त्यो पनि स्यालेरी बिना नै। सुनेर सायद बिलिभ गर्न गाह्रो होला, बट यो सिचुएसन कुवेतमा मात्र होइन, साउदी अरब, मलेसिया, कतार, युए जस्तो कन्ट्रिजहरूमा यस्तो प्रविधि अहिले धेरै नै बढिसकेको छ। विदेशमा जसको ड्युटी नाइटमा या इन्डोरमा छ भने उनीहरूलाई त्यस्तो गाह्रो हुँदैन। But you really don't know, according to Gulf countries construction worker, उनीहरूले त्यहाँको 48 to 50 degree सेल्सियसको गर्मीमा काम गर्नुपर्ने हुन्छ। बट जब यहाँ कुरा आउँछ स्यालेरीको, उनीहरूले त्यहाँको मन्थली बेसिसमा होइन, डेली बेसिसमा पे गराइन्छ। मतलब जब त्यहाँ कोही बिरामी भयो या त काम गर्ने कन्डिसनमा छैन भने उसले त्यो दिनको स्यालेरी नै पाउँदैन।
मैंने ना इंटा दिया है, लेकिन मुझे सर में बहुत दर्द है, तो मैं
إيش दर्द هذا؟ إيش दर्द هذا؟ إيش?
हिना जुकाम पेन।
र यहाँसम्म कैयौँ कम्पनीको एग्रिमेन्ट यस्तो पनि रहेको छ कि जो वर्कर्स त्यो कम्पनीमा जस्ट जोइन भएको छ भने उसले 15 to 30 डेजसम्म स्यालेरी नै पाउँदैन, किनकि उसलाई फर्स्ट मन्थ लर्निङ अब्जर्भिङ पिरियडमा राखिएको हुन्छ। र यस्तो सब एउटा मानिसको साथमा मात्र हुँदैन, जस्तै साउदी, युएई, कतार, मलेसिया, कुवेत जस्तो देशहरूमा जाने हरेक नेपाली, इन्डियन, बङ्गलादेश, पाकिस्तानी हरेक कसैले यही सेम सिचुएसनलाई फेस गरिरहेका हुन्छन्। म कुनै गफ दिइरहेको छैन गाइज, यो रियालिटी हो। विदेशलाई सोसल मिडियामा माथि माथिबाट हेऱ्यो भने त्यहाँ यो सब केही पनि देख्नको मिल्दैन। सोसल मिडियामा टुरिस्टहरूले लग्जरी लाइफस्टाइल र वर्कर्सहरूले इन्जोय एन्ड पार्टी गरिरहेको पिक्चर्स एन्ड भिडियो मात्र देखाउँछन्। एक्चुली उनीहरू यस्तो तब गर्छन् जबकि उनीहरू त्यो दिनको होलिडेजमा हुन्छन् र घुम्न गएर फन र पार्टी गरिरहेका हुन्छन्। खासमा उनीहरूले एक्चुअल त्यहाँको रियालिटी देखाउन नै चाहन्नन् जो उनीहरूले त्यहाँ भोगिरहेका हुन्छन्। उनीहरूले यस्तो देखाउन चाहन्छन् जो सब कुछ एकदम मस्त चलिरहेको छ, but the reality is something very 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 dirty. र त्यो मध्ये सबसे खतरनाक उनीहरूको अकोमोडेसन, वासस्थान। त्यहाँ त्यस्तो हुँदै हुँदैन कि उनीहरूले ड्युटीबाट फर्किसकेपछि उनीहरूलाई एउटा पर्सनल रुम मिलोस्। खाडी मुलुकी देशहरूमा त्यहाँ 8 देखि 12 जना भन्दा धेरै वर्कर्सहरूलाई सिर्फ एउटा रुम मिल्दछ, जुन रुममा न त राम्रो एयर कन्डिसन हुन्छ न त इनफ वाटर नै। 14-14 घन्टा ड्युटी, रुममा आयो भने गर्मीमा कन्डिसन खराब हुन्छ र यस्तो टेरेबल कन्डिसनमा जिन्दगी जिउनु पर्दा उनीहरूको एउटै सपना हुन्छ, नेपाल फर्किने या त कम्पनी चेन्ज गर्ने। बट हातमा पासपोर्ट नभएको कारण उनीहरूले यस्तो गर्न पाउँदैनन्। र रह्यो नेपाल फर्किने कुरा, उनीहरू अलरेडी लोन लिएर विदेश पुगेका हुन्छन्, त्यसैले यी वर्कर्सहरूको अरू कुनै अप्सन नै हुँदैन एन्ड they are trapped. उनीहरू त्यहाँ फसिसकेका हुन्छन्। त्यसैले उनीहरू तबसम्म त्यहीँ काम गरिरहन्छन् जबसम्म कि उनीहरूको भिजा ओभर हुँदैन या नेपाल फर्कनका लागि इनफ पैसा हुँदैन। त्यसैले उनीहरू त्यहाँको ह्यारेबल सिचुएसनलाई ह्यान्डल गर्न नसक्दा मोस्ट अफ वर्कर्स बिरामी हुन्छन् या फेरि कसैले सुइसाइडसम्म गर्न पुग्छन्। अक्टोबर 2019 घलसिङ राई कतारमा बन्दै गरेको वर्ल्ड कप स्टेडियममा कार्यरत उसले आफ्नो पहिलो हप्तामै आफ्नै रुमको सिलिङ फ्यानमा ह्याङ्गिङ भएर सुइसाइड गर्दछ, जसको उमेर भर्खरै 20 वर्ष मात्र थियो। अकर्डिङ टु काठमाडौँ पोस्ट, पछिल्लो 2010 देखि 2020सम्म कतार विश्वकप आयोजनाको क्रममा विभिन्न दक्षिण एसियाली देशहरूका करिब 6500 मजदुरहरूको ज्यान गएको, जसमध्ये 1641 जना त हाम्रै नेपालको मजदुरहरू थिए। एक्सिडेन्टली या बिरामी भएर खाडी देशहरूमा काम गर्ने नेपाली कामदारहरू प्रत्येक वर्ष 1000 भन्दा धेरै कोल्याप्स भएर एक्सपायर हुने गर्दछन्। अर्कोतर्फ विदेशमा काम गर्ने गर्ल्स या वुमेन्सहरूको कुरा गर्दा त्यहाँ झन डिफ्रेन्स देखिन्छ। उनीहरूले त्यहाँ विभिन्न च्यालेन्जिङहरूलाई फेस गरिरहेका हुन्छन्, जस्तै शारीरिक र मानसिक शोषण, पासपोर्ट जफत, भाषा र संस्कृतिमा मेल नखानु, सेफ्टी र सुरक्षाको अभाव, घर फर्किनमा कठिनाई।
र जो लेडिज विदेशमा डोमेस्टिकेट वर्क, घरमा कामको लागि गएको हुन्छन्, उनीहरूलाई त्यहाँको 7 दिन पुराको पुरा 18-18 घन्टा काम गराइन्छ, जसमा कुटपिटदेखि मानसिक यातना जस्ता घिनौना चिजको सामना गरिरहेका हुन्छन्। बट विदेशमा नेपाली र बाँकी अरू एसियन वर्कर्सहरूको साथमा यो सब भइरहेको छ भने उनीहरू यो सब चिजको अगेन्स्ट किन जाँदैनन्? वेल, सायद अहिलेसम्म तपाईँहरूलाई यो सबै चिज समझमा आइसकेको होला। पहिले त उनीहरूले नै यो सबै रियालिटी आफ्नै फ्यामिली फ्रेन्ड्सहरूसँग लुकाउने गर्छन् र यसको खिलाफ कसैले आवाज नै उठाउन चाह्यो भने पनि उसलाई इम्प्लोइ कन्ट्र्याक्ट भायोलेसनको अनुसार एकदम नराम्रो पनिसमेन्ट मिल्छ, जसमा या त त्यो जेल्ड हुन्छ या त मारिन सक्छ। त्यसैले यो सबै डर र धम्कीको कारण विदेशमा काम गर्ने कामदारहरू यसरी नै आफ्नो काम गरिरहन्छन्, चाहे उनीहरूलाई त्यो काममा इन्ट्रेस्ट होस् या नहोस्। बट कसैलाई लागिरहेको छ कि यो सब गलत हो, यति धेरै पीडा सहनु किन, यसको लागि केही त गर्नै पर्छ, केही तरिका त होला, आखिर यसको सल्युसन के हो? विदेशमा त यो सब चलि नै रहन्छ, तर यसको सल्युसन के हामी विदेश जान छोडिदिउँ? बिल्कुल नै। आजको न्यू जेनेरेसन सोसल मिडियाको enthusiasm life, fake luxury lifestyle देखेर धेरैजना इन्फ्लुएन्स भइसकेका छन् र विदेश जाने चाहना राख्छन्।
अन्तिम समयमा कतार भए पनि जान्छ।
आज सोसल मिडियाको कारण जसको ब्रेन वास भइसकेको छ, उनीहरूलाई म एउटै चिज भन्न चाहन्छु, delete the social media platform. या सही सुन्नुभयो, नरहन्छ बाँस न बज्छ बाँसुरी। आफ्नो फेभरेट भ्लगर या त फेभरेट सेलिब्रिटीलाई अनफलो गरिदिनुहोस्, किनकि उनीहरूले आफ्नो so called fake luxury life देखाएर तपाईँ हामीहरूलाई गरिब फिल गराउँछन्, जसले गर्दा तपाईँको पछाडि गाँड जलिरहेको हुन्छ।
इसलिए दिखा रहा हूं ताकि तुम सबकी गांड जल सके गरीबों।
विदेश माथिबाट हेर्दा त धेरै नै अमेजिङ देखिन्छ, तर त्यस्तो छैन, जो सायद अब तपाईँलाई थाहा भइसकेको होला। तर पनि म लास्टमा यही भन्न चाहन्छु कि विदेशको लग्जरी र चकाचौन्द कल्चरबाट तपाईँ ओभर अट्र्याक्टिभ हुने त्यस्तो जरुरी नै छैन। र यदि तपाईँ भोलिको दिन विदेश जाने सोचमा छ भने तपाईँको पर्पस यस्तो कहिले नहोस् कि तपाईँ विदेश गएर करोडपति बन्नुहुन्छ। मानिसहरू फ्याक्ट्रीमा काम गरेर कहिले करोडपति बन्दैनन्। Thank you so much, तपाईँले यस डकुमेन्ट्री भिडियोलाई अन्तिमसम्म हेर्नुभयो। म यो डकुमेन्ट्री भिडियोलाई पछिल्लो फागुन महिनादेखि बनाउने प्रक्रियामा थिएँ। अलग अलग भिडियो रेकर्ड गरेँ, अलग अलग भोइस ओभर गरेँ। विदेशको सच के हो, यस्तो कुरा विदेश नगइसकेको मानिस, तपाईँको पेरेन्ट्स, तपाईँको गर्लफ्रेन्ड, एउटा स्टुडेन्ट, इभन अलग अलग स्क्रिप्ट लेखेँ। बट फाइनली आज यो भिडियो कम्प्लिट भइसकेको छ र तपाईँले यसलाई हेरिसक्नुभयो। तपाईँले यो डकुमेन्ट्री भिडियो कस्तो लाग्यो, केही कमी छ भने तल कमेन्ट गर्नुहोला र यो भिडियो तपाईँलाई एकदमै मन पर्यो भने तपाईँले यसलाई एउटा लाइक गर्न सक्नुहुन्छ र सपोर्टको लागि एउटा सब्सक्राइब त पक्कै गर्न सक्नुहुन्छ। यो भिडियोलाई सक्दो सेयर गर्ने प्रयास गर्नुहोला, किनकि तपाईँले जति धेरै मानिसहरूमा यो भिडियो फैलाउनुहुन्छ त्यति धेरै मानिसहरूमा अवेरनेस फैलिन्छ र मेरो च्यानलको प्रमोट पनि फ्रीमा हुनेछ। सो माया दिनुहोस्, सपोर्ट गर्नुहोस्। धेरै धेरै धन्यवाद।